नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राच्य विद्या विज्ञानका ज्ञानहरू र दर्शनहरूमा बौद्ध धर्म दर्शनको बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा मुख्यतया बौद्ध दर्शनको तत्त्वमीमांसाको पक्षमा विवेचना गरिरहेका छौँ। तत्त्वमीमांसाको दोस्रो पक्ष क्षणिकवाद, बौद्ध दर्शनको तत्त्वमीमांसाको दोस्रो पक्ष भनेको क्षणिकवाद हो। यस संसारमा यदि कुनै वस्तुको सत्ता हुन्छ भने त्यसले अर्को वस्तु उत्पन्न गर्नै पर्दछ। यदि सद्वस्तुले अर्को वस्तुको उत्पन्न गर्न सक्दैन भने त्यसको कुनै अस्तित्व पनि हुँदैन। बौद्ध विद्वान अभ्यङ्करका अनुसार अर्थक्रियाकारित्वम लक्षणम सत् तत्कारित्वम एव सत्वम, अर्थात् जुन वस्तुले प्रयोजन परक क्रियाकलाप गर्दछ त्यो मात्र सत् पदार्थ हुन्छ। त्यसै कारण अर्थक्रियाकारी नभएको कुनै पनि वस्तुको अस्तित्व हुन सक्दैन। अझै यस विषयलाई यसरी पनि प्रस्तुत गर्न सकिन्छ कि कुनै पनि वस्तुको सत्ता त्यसलाई मानिन्छ जसले अर्को वस्तु उत्पन्न गर्न सक्छ या त्यस्तो वस्तु उत्पन्न गर्ने क्षमता राख्दछ। खराएको सिंह जस्तो असत वस्तुले कहीँ कहिल्यै पनि कुनै सत वस्तु उत्पन्न गर्न सक्दैन। वस्तु सत्ताको यस लक्षणलाई स्वीकार गरिसकेपछि संसारका सबै पदार्थलाई क्षणिक हुन्छन् भन्ने मान्यतालाई पुष्टि गर्ने अर्को आधारको निर्माण तयार हुन थाल्दछ। संसारका सबै चर अचर वस्तुहरू, पदार्थहरू, पृथ्वी, जल, तेज, वायु, उपादान, सम्पूर्ण घटपट, गृह, नदी, सागर, शैल, वन आदि सम्पूर्ण पदार्थहरूको सत्ता र भाव सबै क्षणिक हुन्। सबै सबै कुराहरू परिवर्तनशील र विन्यासशील रहिरहेका हुन्छन्। प्रत्येक क्षण क्षणमा सबै वस्तुको सत्ता र स्वरूप, संस्कार सबै कुराहरू क्षण क्षणमा परिवर्तन भइरहन्छन्। क्षणिकवाद भन्नुको तात्पर्य केही क्षण मात्र अस्तित्वमा रहनु, केही क्षणपछि त्यसको अस्तित्व सोही किसिमको नहुनु, हुन नसक्नु, अर्थात् त्यसको परिवर्तन भइहाल्नु र अर्को समयमा त्यसको रूप परिवर्तन हुनु हो। यसलाई नै क्षणिकवाद भनिन्छ। यसरी निरन्तर परिवर्तनशील यस जगत र जीवनको जन्म मरणको कारण बन्दछ। सारा संसारको परिवर्तन चक्रको घटीयन्त्र जस्तै भएर परिवर्तन भइरहन्छ। संसारका प्रत्येक वस्तुहरू चाहे जड हुन्, चाहे स्थावर या जङ्गम हुन्, सबैको स्थितिमा क्षण क्षणको परिवर्तन भइरहन्छ। यी सबै पदार्थ र भाव संस्कारहरूमा पनि परिवर्तन भइरहन्छ। यसै कुरालाई षड्दर्शन समुच्चयमा यसरी भनिएको छ। भववासना विश्वको उत्पत्तिको मूल हो र पनि सबै संस्कारहरू क्षणिक नै हुन्छन् र तिनमा एक प्रकारको निरवच्छिन्नता भने कायमै रहेको हुन्छ। यदि वस्तुको अभाव रह्यो भने त्यसमा संस्कार उत्पन्न हुन सक्दैन। संस्कार उत्पन्न नभई वासना उत्पन्न हुन सक्दैन। वासना उत्पन्न नभई जन्म हुन सक्दैन। यदि जन्म हुँदैन भने दुःख भन्ने कुरा पनि हुँदैन। दुःख भन्ने कुरा नभई यस दर्शनको विषय पनि स्पष्ट हुँदैन। यसै कारण सद्वस्तुको संस्कार र भावहरू नै सम्पूर्ण जीवन र जगतको उत्पत्तिको कारण हुन्। यसलाई निरोध गर्नु नै मोक्षको बाटो अथवा निर्वाणको बाटो अपनाउनु हो भनेर यसरी बौद्ध दर्शनले क्षणिकवादको महत्त्वलाई प्रश्न पारेको छ। संसार अनित्य अर्थात् क्षणिक हुन्छ, यसमा दुःखै दुःख छ र आत्मतत्त्व भन्ने कुनै स्थिर वस्तु, अजरामर वस्तु भन्ने होइन, हुँदै हुँदैन। यो नै सम्पूर्ण बौद्ध दर्शनको मुख्य सार हो। बौद्ध दर्शनभन्दा पनि पहिले आजीवक सम्प्रदायका विभिन्न आचार्यहरूले आत्माको नित्यत्व र यसको अधिष्ठातालाई शाश्वत मान्ने उपनिषदको विषयलाई पूर्ण रूपले खारेज गरे तापनि उनीहरूले यसको मान्यतालाई एउटा सानो समूहले मात्र अस्वीकार गरेको थियो। तर बौद्ध दर्शनको उत्पत्ति नै प्राचीन ब्राह्मण धर्म दर्शनको ईश्वर र आत्मा शाश्वत रहेको यही आत्मतत्त्वले नै सम्पूर्ण विश्वलाई व्याप्त पारेको हुँदा यो आत्मतत्त्व व्यापक, अजर, अमर, शाश्वत छ भन्ने मान्यताका विरुद्ध सम्पूर्ण संसार क्षणिक छ, यहाँका सम्पूर्ण वस्तुहरू क्षण क्षणमा परिवर्तनशील छन्, कुनै पनि आत्मतत्त्व भन्ने कुरा हुँदैन, त्यस्तो अजर अमर भन्ने कुरा पनि केही हुँदैन भनेर नै बौद्ध दर्शनको तत्त्वमीमांसामा क्षणिकवादको विवेचना गरिएको हो। खास गरेर सम्पूर्ण वैदिक दर्शन अर्थात् उपनिषद ब्रह्मविद्याको सारभूत वस्तु गीता दर्शनमा पनि आत्मतत्त्वको शाश्वतता र अजरामरत्वका विषयमा भनिएको छ। यो आत्मतत्त्व भन्ने कुरा कहिल्यै पनि जन्मिएको होइन, न त यसको कहिल्यै मृत्यु या विनाश नै हुन्छ, न त यो जन्मिनाकै कारणले अरू कुनै तत्त्वको सिर्जना हुन्छ, न त भविष्यमा पनि कहीँ त्यसको कुनै सम्भावना नै रहन्छ, न त त्यसको कहिल्यै जन्म भएको थियो, न त त्यसको कहिल्यै मृत्यु नै हुन्छ। यस प्रकारको नित्य शाश्वत यो पुराण पुरुष अर्थात् आत्मतत्त्व भन्ने कुरा यस मरणशील शरीरमा रहेर पनि त्यसको कहिल्यै मृत्यु हुन सक्दैन। यो गीताको भनाइ हो। अब यसैलाई खण्डन गर्नुको निमित्त सम्पूर्ण चाहिँ बौद्ध वाङ्मयको क्षणिकवादको सिद्धान्तलाई अगाडि सारिएको हो। यो गीताको रचनाकाल बुद्धकालभन्दा 200 वर्ष पछिको अर्थात् ईसापूर्व तेस्रो शताब्दी भनिए तापनि सम्पूर्ण वैदिक दर्शनहरू अर्थात् उपनिषदकाहरू सारभूत ग्रन्थ भएको हुनाले यो पनि उपनिषदकै वचन हो। त्यस प्रकारका उपनिषदकालीन दार्शनिक मान्यताका विरुद्ध यस बौद्ध दर्शनको प्रतिपादन भएको हुनाले जुन जुन तत्त्वलाई प्राचीन कालको ब्राह्मण धर्मदर्शनले शाश्वत, नित्य र अमर बनाएर व्याख्या गरेको थियो, त्यस प्रकारको आत्मतत्त्वको सर्वथा खण्डन गर्दै बौद्ध दर्शनका तत्त्वमीमांसाको क्षणिकवादी सिद्धान्त प्रतिपादन भएको हो। सामाजिक रूपमा पनि ब्राह्मण धर्मदर्शनको आधारभूत समाज व्यवस्था पूर्ण रूपमा जातीय अहङ्कार र उच्च नीचतामा आधारित कट्टर धार्मिक मतवादमा रहेको वर्ण व्यवस्थामा आधारित थियो। दास व्यवस्थाको आरम्भिक चरणमा को अवस्था यो थियो भने बौद्ध दर्शनको सिर्जना हुने सामाजिक व्यवस्था भनेको दासयुगीन व्यवस्था रहे पनि अपेक्षाकृत अलि विकसित, अलि तार्किक, कसैले भनेकै आधारमा ती कुराहरूलाई अन्धश्रद्धाका रूपमा मान्नै पर्ने स्थितिभन्दा अलि उदार खालको सामाजिक चेतनाको प्रतिनिधित्व गर्दछ। यसै कारण पनि शाश्वत एवं नित्यतावादी ब्राह्मण धर्म दर्शनभन्दा क्षणिकतावादी अनित्यतावादी चिन्तन अपेक्षाकृत प्रगतिशील चिन्तन मान्न सकिन्छ। किनभने दासयुगीन व्यवस्था पनि 1000 वर्ष पुरानो समयको भन्दा 500 वर्ष यताको पुरानो समयमा कायम भएको अवस्थामा केही आधारभूत परिवर्तनहरू त अवश्य नै हुने भए। यसरी वैचारिक स्थितिको परिवर्तनमा पनि उत्पादक शक्तिको र पेसा व्यवसायको तत्कालीन भौतिक परिस्थितिले पनि काम गरेको हुन्छ। पुरानो समाज व्यवस्थाभन्दा नयाँ खालको समाज व्यवस्था यसै पनि विकसित हुने भएका हुनाले यो क्षणिकवादको सिद्धान्त यसभन्दा पहिलेका समाजमा देखा परेको शाश्वत एवं नित्यतावादी सिद्धान्तभन्दा निश्चित रूपमा विकसित चिन्तनका रूपमा ग्रहण गर्न सकिन्छ। यस क्षणिकवादी सिद्धान्तका आधारमा बौद्ध दर्शनमा अत्यन्त महत्त्व राख्ने पहिलो स्कन्ध, दोस्रो आयतन, तेस्रो धातु, चौथो पुद्गलको वर्णन गरिएको छ। यिनैका आधारमा संसारको निर्माण हुने स्थिति र विनाशको क्रमलाई प्रष्ट पार्ने काम भएको छ। आजको प्रस्तुतिमा मैले बौद्ध दर्शनका तत्त्वमीमांसाको पहिलो पक्ष क्षणिकवादका विषयमा मैले चर्चा गरेँ। अब केही नीतिवचनका प्रसङ्गहरूमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा विवेकयुक्त बौद्धिकता सज्जन तथा महापुरुषहरूका स्वाभाविक गुणहरू नै हुन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यदि दहत्यनलोत्र किमद्भुतम यदि च गौरवमदृशु किं तत सलवणाम्बु सदैव महोदधे प्रकृतिरेव सताम अविषादिता। आनन्द देवी शतकको 50औं पद्य हो यो। यसको तात्पर्य हो, यदि आगामा जलाउने सक्ने शक्ति हुन्छ भने त्यसमा केही आश्चर्य मान्नु पर्दैन। त्यस्तै गरी पहाड पर्वतहरूमा गरुङ्गा हुन्छन् अथवा त्यहाँको ढुङ्गाहरू अत्यन्त गरुङ्गा हुन्छन् भने पनि कुनै आश्चर्य मान्नु पर्दैन। यदि समुद्रको पानी नुनिलो हुन्छ भने पनि त्यसमा केही आश्चर्य छैन। ठिक त्यस्तै गरी सज्जन पुरुषहरूमा कुनै प्रकारका विकार विषादहरू पनि हुँदैनन्, किनभने उनीहरूको यो स्वाभाविक लक्षण हो भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सत्सङ्गको परिणाम ज्यादै महत्त्वपूर्ण हुन्छ र लाभदायक हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सत्सङ्गात् भवति साधुता खलानाम साधूनाम नै खल सङ्गमत खलत्वम आमोदम कुसुम भवाम मृदेव धत्ते मृदगन्धम नै कुसुमानि धारयन्ति। बृहत् चाणक्य नीतिको यो 127औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन पुरुषहरूसँगको सत्सङ्गतले गर्दा दुष्ट प्रकृतिका मानिसहरूमा पनि सुधार आउन सक्छ, तर असल मानिसहरू दुष्ट प्रकारका मानिसहरूका मा परिवर्तन हुन भने सक्दैनन्। किनभने कुनै पनि फुलमा रहेको सुगन्ध माटामा उम्रिएको बोटबाट प्राप्त भएको हुन्छ भने फुलहरूले कहिल्यै पनि माटाको गन्धलाई धारण नगरेर स्वतन्त्र सुगन्ध धारण गर्दछन्। त्यसकारणले कुनै पनि महान पुरुषहरूमा अरू दुर्जनहरूको संसर्गले कुनै प्रकारको ऊ आउँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल मानिसहरूसँगको सङ्गतले मानिसका जीवनमा धेरै कुराहरूमा परिवर्तन आउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। जाड्यम धियो हरति सिञ्चति वाचि सत्यम मानोन्नतिं च दिशति पापमपा करोति चेत प्रसादयति दिक्षु तनोति कृति सत्सङ्गति कथय किम न करोति पुंसाम। सुभाषित रत्न भण्डागारको 63औं पद्य हो यो। यसको तात्पर्य हो, असल मानिसहरूको सरसङ्गतले गर्दा सर्वप्रथम बुद्धिमा रहेको जडता या अस्पष्टता समाप्त भएर जान्छ र बोली वचनमा पनि सत्यता अथवा मृदुता आउन थाल्दछ। मानिसको मान सम्मान पनि बढेर जान्छ। मानिसमा रहेका कलुषित भावहरू पनि समाप्त भएर जान थाल्दछन्। सत्सङ्गतिले त यसै पनि मानिसको चित्त प्रसन्न गराउनका साथै चारैतिर उसको सुनाम फैलिएर जान्छ। त्यसकारण असल व्यक्तित्वहरूको सरसङ्गतले मानिसका लगभग धेरै कुराहरू सुध्रिन थाल्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असज्जन व्यक्तिहरूसँगको संसर्गले गर्दा अनेकौं प्रकारका विपत्तिहरू निम्तिन आउँछन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। समयति यसक्लेशं सुते दिशति शिवां गतिं जनयति जनोद्वेगायां नयत मुपहास्यतां भ्रमयति मतिं मानं हन्ति क्षिणोति जीवनं क्षिपति सकल कल्याणानां कुलं खलसंगम। सुभाषितावली 363 यो पद्य हो यो। यसको तात्पर्य हो, असज्जन व्यक्तिहरूसँगको संसर्गले गर्दा सर्वप्रथम बदनामी सुरुवात भइहाल्छ, दोस्रो कष्टदायक स्थिति उत्पन्न हुन जान्छ, तेस्रो पतनको दिशातर्फ लाग्ने काम हुन्छ, चौथो मानिसलाई के गरौँ र के नगरौँ भन्ने परिस्थिति उत्पन्न गराउँछ, पाँचौँ त्यस्तो मानिसले लोकको उपहासको पात्र बन्न पुग्दछ। त्यसैगरी मानिसको बुद्धि पनि भ्रष्ट भएर जान्छ। यसका साथै जीवन पनि सङ्कटमा पर्न सक्छ। अरू त अरू सबै किसिमका कुशल कल्याणको बाटो पनि अवरुद्ध भएर जान्छ। त्यसकारण असाधुजनको अथवा असज्जन पुरुषहरूको सम्पर्कबाट टाढै बस्नु नै सबभन्दा उचित हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अर्कालाई ठग्न र धोका दिन सक्ने व्यक्तिले कस्ता व्यवहारहरू प्रदर्शन गर्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जहाति साहसनं झटिति पृच्छति स्वागतम नमस्यति कृताञ्जलि श्रुति मनोहरं भासते ददाति कुसुमं फले शिथिलयत्यभीष्टं क्रियाम अहो न परिचीयते कृपण वञ्चना चातुरी। सुभाषित रत्न भण्डागार 65औं पद्य हो यो। यसको तात्पर्य हो, अर्कालाई वञ्चना गर्ने अथवा ठग्ने, धोका दिने उद्देश्य राखेको मानिसले सर्वप्रथम आफ्नो उद्देश्यमा सफल हुनका लागि अनेकौं प्रकारका नाटक गर्दछ, जसमध्ये कुनै मानिस भेटियो भने सर्वप्रथम भेट हुने बित्तिकै आफू बसेको ठाउँबाट सहसा उठेर तुरन्त कुशल मङ्गल सोध्नुका साथै स्वागत अभिवादन गरिहाल्छ। अत्यन्त चिप्ला किसिमका कुराहरू गर्नुका साथै आगन्तुकलाई फलफुल इत्यादि दिएर आधुनिक जीवनमा चियापानी अथवा चिसो या तातो के के खाने हो सबै कुरा उपलब्ध गराउँछ र सौगात टक्र्याउँछ। यी सबै कुराहरू गरिसक्दा पनि उसले आफ्ना अन्तरात्माको आशय प्रकट गर्न भने गर्दैन। त्यसकारण ठग्न सिपालु मानिसका यी क्रियाकलापहरू झट्ट चिन्न र बुझ्न मुस्किल मुस्किलै हुन्छ है भन्ने कुरा यस नीतिवचनले बतायो र अन्तिम परिणाममा पुगेपछि मात्र म ठगिएछु है भन्ने कुरा त्यो मानिसलाई अवगत हुन्छ भन्ने कुरा मैले आजको नीतिवचनमा प्रस्तुत गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन आजलाई यति नै। प्राविधिक सहयोगी राजन पराजुलीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।